हामी चाहिँ स्कुल जाँदैछौँ। बहिनीको चाहिँ ड्रेस छ, मेरो ड्रेस छैन। यो बहिनीको त कति राम्रो ड्रेस छ है। बहिनी कुन स्कुल पढ्छ अरे?
दिदी, यो के हो र, घाँस हो?
होइन, गाउँ जाउँ होला यो। कहाँ घाँस हुन्छ र? जुम्का बना भनेको खै भएन त। खतरा त जुम्का त। बहिनीले चाहिँ मेरो झोला बोकेछिन्, अनि मैले चाहिँ उसको झोला बोकेको छु। उसको झोला कस्तो भारी छ क्या। यो मैले बोकेको। ऊ बाटो उकालो छ नि त। यो मैले साथी गरिदिएको उसको झोलामा। बहिनी चाहिँ मेरो झोला बोकेर हिँडेछिन् है, कति बाठी हो। उसले चाहिँ उसको झोला मलाई बोक्न दियो कि कति गह्रौँ छ। स्कुलको झोला कति भारी हुन्छ थाहा होला नि। स्कुलको झोला त लास्टै गह्रौँ हुन्छ हो। मैले पनि पहिला बोक्थेँ। छ पुरै उकालै उकालो। यस्तो पाराले हिँड्नुपर्छ। पढ्न नि गाह्रो छ। यस्तो टाढा टाढादेखि आएर पढ्नुपर्छ। चिया भइसक्यो। पोखराको नजारा। खै कता हो?
Hello, my name is Samjhana Magar. I going to school. My school name is Shri Vindabasini माध्यमिक विद्यालय। बन्द गर्न त।
गाइसहरू, आज हामी चाहिँ स्कुल जान लागेको। बहिनी चाहिँ स्कुल, म चाहिँ कलेज। अनि यो फुल चाहिँ तिम्रो लागि, लौ बहिनी।
हजुर।
लौ फुल।
Thank you.
Welcome. आज कहाँ जान लागेको हामी?
स्कुल।
तिमी कुन स्कुल पढ्छौ रे?
बिन्दबासिनी।
म चाहिँ?
तपाईँ स्कुल होइन?
म पृथ्वीनारायण क्याम्पस पढ्छु, तिमी चाहिँ बिन्दबासिनी। उसको चाहिँ ड्रेस छ यस्तो दामी, मेरो त ड्रेस छैन। किनभने ड्रेसै अटेन क्या, थर्ड इयरबाट ड्रेसै अटेन। अनि त्यही भएर ड्रेस छैन मेरो चाहिँ। बहिनीको चाहिँ यस्तो राम्रो छ। बहिनी लास्टै राम्रो छ के। ए हेर्नुहोस् त, मगर्नीहरू कति राम्रो हुन्छ। म चाहिँ तामाङनी हो, तामाङनी राम्रो हुन्न, मगर्नीहरू खतरा राम्रो हुन्छ। हेर न, यहाँ हेर त, मगर्नीको त स्माइलमै फिदा म त। मलाई मगरहरू मनपर्छ है, तामाङहरू मन पर्दैन। हो कि होइन हो?
हो।
नजारा देख्न सक्नुहुन्छ, नजारा। बाटोतिर आएछौँ। घाम चर्को ला, यस्तो घाममा हिँड्नुपर्छ, के गर्नु। यो बाटोमा गाडी चल्दैन, त्यही पनि हिँड्नु पऱ्यो बिस्तारै भए नि, घरसम्म पुग्नु पऱ्यो। बाटो पुरै यस्तो छ, त्यही हिँड्नुपर्छ कि। गाह्रो छ गाह्रो। घाम ठ्याक्कै यसरी लागेको छ आँखामै। बाटो जस्तो भयो भने हिँड्नै पऱ्यो, यस्तो भयो भने हिँड्नु पऱ्यो, पिच रोड भयो भने हिँड्नै पऱ्यो।
Hello, my name is Samjhana Pun Magar. I going to school. हुनुहुन्छ के?
हँ? अब चाहिँ ठ्याक्क घरको आधी बाटोमा आइसक्यो।